बैंकिङ प्रणालीमाथि नै प्रश्न उब्जने गरी भदौ 14मा काठमाडौँमा एटिएमको स्विच नै ह्याक गरेर करोडौं रकम निकालियो। यति ठूलो रकम निकालिँदा पनि घटनाबारे सम्बद्ध बैंक बेखबर रह्यो। एटिएम बुथमा चिनिया नागरिकको गतिविधि शंकास्पद लागेपछि सुरक्षा गार्डले दिएको सूचनाका आधारमा प्रहरीले अधिकांश ह्याकरलाई पक्राउ गरी ठूलो रकम फिर्ता ल्याउन सफल भए पनि बैंकिङ प्रणालीको सुरक्षामा चुनौती भने यथावत छ। उक्त घटनामा पहिचान गरिएका 8 चिनिया नागरिक मध्ये 6 जना पक्राउ परे। फरार 2 जनाका बारेमा प्रहरीले कुनै तथ्य पत्ता लगाउन सकेको छैन। प्राविधिक विषय भएकाले पनि अनुसन्धानमा ठूलो चुनौती खडा भएको छ। प्रहरीले विभिन्न नाकामा राखिएको र एटिएम बुथमा रहेको सीसीटीभीको दृश्यलाई अनुसन्धानमा प्रयोग गरिरहेको छ। यसअघि पिनकोड चोरेर व्यक्तिको रकम निकालिएका घटना थिए। यो पटक स्विच नै ह्याक गरेर बैंकको पैसा निकालिएकाले पनि प्रहरीलाई अनुसन्धानमा थप चुनौती भएको छ। महानगरीय प्रहरी परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उत्तम राज सुवेदीले ह्याकरले व्यक्तिको पैसा भन्दा बैंकको पैसा निकाल्नुले पनि उनीहरूको योजना धेरै रकम निकाल्नु रहेको भन्दै फरक प्रकृतिको घटना भएकाले अनुसन्धानको दायरा फराकिलो पारिएको बताउनुभयो। दुईजना फरार हुनु र अर्कोतर्फ भाषा नबुझ्ने समस्याले घटनाको अनुसन्धान जटिल बन्दै गएको छ। अंग्रेजी र नेपाली नजान्ने अभियुक्त छन् भने चिनिया भाषा नजानेको प्रहरी छ। भाषा समस्याले अनुसन्धानमा केही जटिलता आएको छ। समस्याका बीचबाट पनि हामीले सूक्ष्म अनुसन्धान गरिरहेका छौँ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी नायब उपरीक्षक होवेन्द्र बोगटीले भन्नुभयो, प्रहरीले दोभाषे राखेर घटनाको अनुसन्धान गरिरहेको छ, जसका कारण अनुसन्धानका विषय चुइन सक्ने समस्या पनि प्रहरीमाथि छ।